एग्रेसिभ तरिकाले अब ठुलो कार्यक्रमै गरिहाल्दा पनि अब भनेको के हो, राष्ट्र सेवक होइन, त्यहाँ भनिदिनु पर्ने। लु हेर्नुहोस्, अनि मान्छेलाई राम धुलाई गर्दैमा एउटा बार भात्दैमा त्यो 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 ठुलो कुरो म सम्झिँदिनँ। त्यसले गर्दा नै अब बिस्तारै आन्दोलन गरेको। अनि गार्जेन भनेको के हो? राष्ट्रको प्रमुख जनप्रतिनिधि भनेको के हो? ऊ भनेको सबैको हो नि त।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ अशोक अविरल राई अभियन्ता। दाजु नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आज के भयो त तपाईँहरूको यो भानुचोकमा कुलमान घिसिङको जुन चाहिँ न्यायको लागि उभिराख्नु भएको थियो पर्चासहित, के भयो आज?
हजुर हजुर हजुर।
भयो कि भएन कार्यक्रम त्यो?
आज अब कार्यक्रम एकदम उत्साहजनक अनि एकदम पत्रकारज्यूहरू ठिकै मात्रामा आउनुभयो। हिजोको जस्तै अब 5-6 जना जस्तो हुनुभयो। तपाईँहरू अलिकति विशेष कारणले गर्दा ढिला गर्नुभयो। र कुरो चाहिँ कस्तो भने राम्रै छ अहिले, किनभने अब एकैचोटि एग्रेसिभ तरिकाले अब ठुलो कार्यक्रमै गरिहाल्दा पनि अब राम्रो हुँदैन। साङ्केतिक रूपमा अहिले हामीले तपाईँको सरकारलाई अथवा त्यो मुद्दा दिने मान्छेलाई प्रेसरको रूपमा हाम्रो कुरा चाहिँ माथिसम्म पुर्याइदिए अनि हाम्रो के अरे कुलमान घिसिङले न्याय पाओस् भन्ने सन्देश चाहिँ ती ठुला नेताहरूको कान कानमा पुगोस् भनेर एउटा सन्देश दिन खोजेको मात्रै हो।
ए निकै सजिलो सजिलो कामहरू मात्रै जे होस् गर्नुहुन्छ कि क्या हो?
हजुर। हे तर कस्तो कुरा, यो अशोक अविरल राई, यसलाई ज्यानको माया छैन, यसले जेल परेको छैन। यहाँ हेर्नु त हातमा कुटाइ खाएको।
यसो भानुचोकमा उभिने होइन, पर्चा सर्चा लिने, अनि त्यो त सजिलो काम भयो नि त।
हजुर होइन, सजिलो भन्दा पनि अहिले त्यहाँ
बेथिति विसङ्गतिको लागि यदि लड्ने हो भने त वार्ड वार्डमा जानु पर्यो, ग्रास लेभलमा गएर चाहिँ हुन्छ नि जनताको पिरमार्काहरू बुझ्नु पर्यो नि त।
हजुर हजुर होइन, जनताको पिरमार्का सुन्नु न,
अहिले अलिक के भन्दैछन् नि अशोक अविरलले अलिक सजिलो सजिलो मात्रै काम गर्दैछ भन्छन्।
ए त्यो हुँदै होइन। म त यस्तो दुःख परेको बेला नि हस्पिटलमा जहिले फोन गरिदिनु पर्ने, अनि त्यहाँदेखि अब यहाँ शिक्षामा तपाईँको चाहिँ राजनीति हुन्छ, त्यहाँ पनि च्यानलहरू हेर्नुहोस् है। अनि प्रहरीकोमा जाँदाखेरि प्रहरी भनेको के हो, राष्ट्र सेवक होइन, त्यहाँ भनिदिनु पर्ने। लु हेर्नुहोस्, अनि त्यस्तो पनि हुन्छ। अन्त भएन वकिललाई भनिदिनु पर्ने, महेन्द्र क्याम्पसमा तपाईँको एडमिसन गर्नु भनिदिनु पर्ने। शिक्षामा स्वास्थ्यमा राजनीति यो देशमा भइरहेको छ, अरूमा त तपाईँको भ्रष्टाचार कसरी नहोस् त? अब मान्छे पीडित, सानो मान्छेले भुइँ मान्छेले के यो देशमा न्याय नपाउने? अनि म गरेको छुइनँ, जहाँ गएको छु वार्डमा नि लडिरहेको छु।
भनेपछि तपाईँ लडिराख्नु भएको छ है।
हजुर
अहिले अब कतिले भन्छन् होइन, अशोक अविरल चाहिँ अझ माथि आउनको लागि आफ्नो एउटा व्यक्तित्व विकास गर्नको लागि चाहिँ सडकतिर हिँड्दैछन्, एउटा सस्तो लोकप्रियताको लागि पनि भन्छन्।
हजुर हजुर। प्रभु त्यो हुँदै होइन, म हुँदै होइन।
भनिदिनुहोस् ल, आज
म त्यसै पनि क्याम्पसको सर हो नि त। मलाई के त्यसै पनि एउटा मलाई त्यो छँदैछ त मेरो इज्जत। अनि सांसदमा उठेँ, अब राम्रो मत ल्याएर हारेँ है, मेरो छ नि त आफ्नो ट्याग छँदैछ त मेरो। त्यसले गर्दाखेरि अब मैले त्यो बाटोतिर हिँडेर तपाईँको त्यो सस्तो लोकप्रियताको के त्यहाँ मान्छे कुट्दा अनि ढुङ्गो हानेर तपाईँको कसैलाई लडाइदिँदा अनि के अरे आन्दोलनै गरेर दुई चारजना के अरे मान्छेलाई कुट्दैमा पनि तपाईँको त्यो हुने होइन नि। यो सन्देश भनेको त एउटा बौद्धिक रूपमा गर्ने हो, हामीले बौद्धिक दिमागलाई भिडाउने हो। यस्तो इन्फर्मेसन टेक्नोलोजीको युग छ अहिले, एउटा गुगलभित्र संसार अटेको छ। अनि मान्छेलाई राम धुलाई गर्दैमा एउटा बार भात्दैमा त्यो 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 ठुलो कुरो म सम्झिँदिनँ। त्यसले गर्दा नै अब बिस्तारै आन्दोलन गरेको।
कतिौँ दिन हो आज तपाईँहरूको यहाँ चाहिँ पर्चासहित उत्रिनु भएको छ,
आज चाहिँ हाम्रो अब 5औं दिन भयो, अब ठिकै छ। अब
यसको मूल मकसद के हो?
मूल चाहिँ अब यो मुलुकमा के छ, शक्तिको पुजारी। हेर्नुहोस्, ठुलो पार्टी शक्तिको पुजारी भए। यिनीहरूले के गर्न थाले भन्नुहुन्छ भनेदेखि ए पैसा हुनेलाई तपाईँको अनि त्यहाँदेखि मनोनित सांसद मन्त्री बनाउने, अनि त्यहाँदेखि पावरवालाले जे गर्दा पनि हुने, अनि कुलमान घिसिङ जस्तो सानो मान्छेले चाहिँ यहाँ अनि गरिब गुरुबाले बाँच्नु पर्दैन यहाँ, यहाँ अनि परिवारवाद राजनीति गर्ने यहाँ, अनि आसेपासे भरौटे झोलेको मात्र यो दिन हो। अनि त्यो हेर्नुपर्छ पर्दैन ठुलो नेताले? नेता भनेको को? अभिभावक हो, उसले सम्हाल्नुपर्छ पर्दैन? अनि आफ्नो तपाईँको आफ्नो कुराहरूलाई आफ्नो मान्छेलाई मात्रै, आफ्नो झोले आसेपासेलाई मात्रै ठाउँ दिने हो। अनि गार्जेन भनेको के हो?
राष्ट्रको प्रमुख जनप्रतिनिधि भनेको के हो? ऊ भनेको सबैको हो नि त। ऊ गरिबको हो, डमीको के अरे धनीको पनि हो, अपाङ्गको पनि, अन्धाको पनि, अनि के अरे सबैको हो। जनजातिको पनि हो, दलितको पनि हो, मधेसीको पनि हो, पिछडाको पनि हो, खस आर्यको पनि हो, मुसलमानको पनि हो। अनि त्यो छुट्याउनुहुन्छ त्यहाँ, जे पाते गर्ने, आफ्नो परिवारको मात्रै मान्छे हुल्ने त्यहाँ, सांसद बनाउने, ठुल्ठुलो कर्मचारीमा नियुक्ति गर्ने, त्यस्तो गर्नुहुन्छ। म पनि सङ्घीय सांसदमा उठेको हो नि त। त्यसले गर्दाखेरि म चुनौती दिन्छु, कसैले आफ्नो भाइलाई बनाएको छ, कसैले श्रीमतीलाई, कसैले बहिनीलाई, कसैलाई बुहारीलाई, अनि त्यसरी राजनीति चल्छ। अनि मलाई चाहिँ ए सस्तो लोकप्रियता अशोक अविरल राई सडकमा एउटा पाता लिएर हिँड्छ, दुई चारजना मान्छे लिएर, अनि त्यस्तो भनिदिने, अनि आफू चाहिँ नराम्रो काम गर्ने होइन। त्यसले गर्दाखेरि अब जो विधायक हुन्छ नि, विधानसभा जान्ने सांसद, त्यो मान्छेहरू एकदम योग्य सक्षम मान्छे जानुपर्छ। त्यो आफ्नो भाइ बुहारी अनि म समानुपातिकमा लगो। समानुपातिक भनेको के हो? राष्ट्रिय मूलधारदेखि बाहिर बसेको अल्पसंख्यक, पिछडा, अपाङ्ग, दलित, जनजाति, मधेसे, महिला, खसारे कोटा छ नि त, त्यो लाने कि भाइ बुहारी श्रीमती छोराछोरी लाने हो। अनि यहाँको प्रजातन्त्र भनेको के हो? लोकतन्त्र भनेको संसारकै त सुन्दर पक्ष हो, तर काम चाहिँ त्यस्तो भएपछि कसले पत्याउँछ?
अब कुलमान घिसिङको बारे त जहाँ उहाँले चाहिँ भ्रष्टाचार गर्नुभयो भन्ने, अनियमितता गर्नुभयो भन्ने विषयमा त अख्तियारमा मुद्दा पनि परिसकेको छ भन्ने कुरा छ होइन।
हजुर हजुर
त्यो छानबिन विषयको कुरा रहन्छ होला होइन।
हजुर हजुर
तर अब तपाईँले यसरी उहाँको पक्षमा उहाँको न्यायको लागि चाहिँ यसरी प्रचारसहित तपाईँ उभिराख्दाखेरि होइन, उहाँले पटक्कै भ्रष्टाचारै गरेको छैन भन्ने आधार के छ त?
हजुर। होइन, त्यो अब तपाईँले एकदम चुरो कुरा गर्नुभयो।
गर्न पनि सक्नुहुन्छ त।
अब हामीले बाहिरबाट हेर्दा कुलमान घिसिङ असल मान्छे, राम्रो राष्ट्रप्रेमी, अब 18 घन्टा लोड सेडिङ गर्दाखेरि लोड सेडिङ मुक्त गर्ने मान्छे हामीले बुझेको कुरा त्यति हो है।
हो।
अनि त्यसमा चाहिँ अब रमेश खरेल पहिला अभियन्ता, अब त्यसले गर्दा अब प्रहरीको चाहिँ एउटा उच्च स्तरमा पूर्व प्रहरी हजुर डिआइजी, अब उसले अब भाइरल हुनुको लागि त्यो गरे जस्तो मैले बुझेँ कि कसैको डिजाइनमा होइन भनेदेखि तपाईँको उसले दिँदा त अनि ठुल्ठुलो भ्रष्टाचारीलाई पो मुद्दा दिने हो त, कहाँ कुलमानलाई दिने हो?
पूर्व प्रहरी ठुलो उच्च ओहदाका।
तर ठिक छ, उसले भ्रष्टाचार गरेको छ भने चाहिँ भोलि तपाईँको अदालतले साबित गर्यो भने म पनि त्यसमा हुन्छु। तर बाहिरबाट सिनारी हेर्दा ऊ चाहिँ मैले देखेको भ्रष्टाचारी जस्तो मलाई लाग्दैन। विधिको शासन भएको हुनाले, अब न्यायको सर्वोच्चता भएको हुनाले उसले गल्ती गरेको छ भने ठिक छ, तर म हेर्दा यहाँको सिनारीमा उसले गल्ती गरेको मलाई 100मा 100 जस्तो लाग्दैन।
अब धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले त प्रत्यक्ष रूपमा चाहिँ जनताले नै चुन्न पाउनुपर्छ, यो देशको कार्यकारी प्रमुख प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, जो होस् प्रमुख भनेर भनिराख्नु भएको छ। त्यो व्यवस्था चाहिँ के लाग्छ तपाईँलाई, आउनुपर्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
मलाई। अब हाम्रो कुरा कतिपय राजनीति गर्दै जाँदा कोसित मिल्छ, कुन कुरा कति के जोडिन्छ होइन, त्यो आफ्नो आफ्नो कुरा हो। तर यो चाहिँ सुन्दर पक्ष नै जस्तो लाग्छ। किनभने कसरी भनेदेखि प्रत्यक्ष कार्यकारिणी प्रमुख होइन, प्रत्यक्ष कार्यकारिणी प्रमुख चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारिणी प्रमुख प्रत्यक्ष कार्यकारिणी प्रमुख प्रत्यक्ष कार्यकारिणी प्रमुख चाहिँ जनताबाट निर्वाचित हुने प्रणाली चाहिँ एउटा प्रजातान्त्रिक प्रक्रियाको सुन्दर पक्ष हो। यसलाई उहाँको पनि त्यो परिकल्पना हो क्या। अब यसलाई त अब सांसदको दुई तिहाईले अनुमोदन गरेर ल्याउने हो नि त, कि त तपाईँको त्यो भएन भने जनभावना अनुसार जन्म सङ्ग्रहबाट आउने चिज हो। हेर्नुहोस्, अब कानुनी प्रक्रियापट्टि हामी जाउँ न, त्यसले गर्दा यो चाहिँ राम्रो चाहिँ उत्तम हो कि उत्तम हो।
उत्तम हो तपाईँको विचारमा चाहिँ उहाँले यो व्यवस्था आउनुपर्छ भन्ने चाहिँ तपाईँको लागि त्यसमा चाहिँ समर्थन रहन्छ।
किनभनेदेखि अब हेर्नुहोस् है, समर्थन रहन्छ। किनभने अब कसरी भन्नुहुन्छ भने यहाँ ठुल्ठुलो पार्टीहरू छ, उनीहरूले के भन्छ भने सांसदहरू आउँछ नि त, कहिले पार्टी फुटाउने उनीहरूले पैसा तिरेर, कहिले त तपाईँको त्यो दसैँमा भेडा चाङ्रा हुन्छ नि त, त्यस्तै किनबेच गरेर लाने सांसद आज एउटा छ भोलि त अर्कोतिर पो गइरहेको।
हजुर,
अब गर्नु के, अब विधानसभाको सांसदलाई किनेपछि त बर्बाद हो नि त, अनि आफ्नो सरकार बनाउनलाई।
भनेपछि त हजुर,
अनि प्रत्यक्ष कार्यकारिणी प्रमुख हो भने तलबाट डाइरेक्ट हो, जनताको छोरा, त्यो नराम्रो चाहिँ होइन।
भनेपछि भोलिका दिनमा त्यो व्यवस्था आयो भने अशोक अविरललाई पनि, अशोक अविरलले राम्रो काम गर्दै गरेको अवस्था छ भने, चाहना छ भने जनताले दियो भने माथि पुग्छ।
होइन, त्यति साह्रो म प्रधानमन्त्री हुने, त्यो राष्ट्रपति हुने त्यत्रो मेरो औकात होइन, किनभने म आफ्नो क्षमतालाई बुझ्छु नि।
होइन, एउटा उदाहरणको लागि एउटा सपोज
होइन, जो पनि हुनसक्छ त्यसमा त, गरिबको छोरा, धनीको छोरा, पार्टी बेगरको मान्छे जो पनि
कार्यकारी प्रमुख चाहिँ जनताले चुन्न पायो नि त। भोलि अशोक अविरललाई चाहना राख्यो भने त
पाए हो, त्यो हुनसक्छ, त्यो अधिकार चाहिँ भयो। तर अशोक अविरल राईको त्यत्रो ख्वाब चाहिँ छैन, किनभने राष्ट्रपति प्रधानमन्त्री हुने त्यति ठुलो अभिलाषा
किन त्यो दम, त्यो क्षमता अशोक अविरलमा नभएको हो?
होइन। त्यसो त नभनौँ, म त्यतिको लोकप्रिय छैन अहिले,
पूर्व प्रोफेसर होइन।
तर त्यसलाई चाहिँ म सपोर्ट गर्छु, किनभने प्रजातान्त्रिक प्रक्रियाको यो सुन्दर पक्ष हो नि त, त्यसले गर्दा त्यस्तोलाई सपोर्ट गर्नुपर्छ। अब आफ्नो आफ्नो विधानहरू हुन्छ, संविधानहरू हुन्छ, ऐनहरू हुन्छ, न्यायावली सङ्ग्रह, ऐन सङ्ग्रहहरू हुन्छ होइन। त नेपालमा पनि त्यो तपाईँको त्यसलाई परिमार्जन गरेर संशोधन गरेर बनाउँदा केही फरक पर्दैन।
अब यो जनताले कतिको चाहना राख्छन् होला जस्तो लाग्छ?
अब जनता त वितृष्णा छ, हेर्नुहोस्, लाजमर्दो कुरा हेर्नुहोस् है, नेपालमा के कुरा भएन, यहाँका ठुला नेताले के चाहिँ काम बिगार गरेनन्, अनि भ्रष्टाचार बढेन कि, अनि जनता त अब डाइरेक्ट पठाउनु पाए हुन्थ्यो भन्ने त हुन्न,
भनेपछि जनताको चाहना त त्यो नै हुन्छ,
त्यो नै हुन्छ। हजुर
तर होला जस्तो त्यो होला छाटकाट त देखिँदैन त।
हजुर होइन, अब यसको पछाडि त अब नेताहरूको डिजाइन, उनीहरूले आफ्नो अनुकूलको संविधान बनाउने, आफ्नो अनुकूलको तपाईँको ऐन संशोधन गर्ने, त्यो प्रक्रिया त अब राज्य सत्ताका तपाईँको नेताहरूको त्यही नै हुन्छ नि।
के हो यसको पछाडि के हुन सक्छ?
त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यो धेरै पम्प हाल्यो भने भलिबल विस्फोट हुन्छ। अब हेर्नु न त्यो बङ्गलादेशमा के भयो त, शेख हसिनाको हालत के भयो भएको त्यहाँ तपाईँको त्यो एउटा आरक्षक कोटाको लागि चाहिँ उनीहरूले माग राखेको थियो।
भएको के हो त्यहाँ?
शेख हसिनाले चाहिँ के गरेछन् भने आ यी नातिले के गर्छ र भनेर वास्ता गरेन, भरे त्यो आन्दोलन मुभमेन्ट ले चाहिँ अर्को रूप लियो, लिएपछि त्यहाँदेखि शेख हसिनाको विदाई भयो। अब गर्नु के, अब जनता भनेको त्यस्तै हो हेर्नुहोस्। त्यसले गर्दा जनता अब हिजो हर्क साङपाङको कुरा गर्दा गर्दा पनि तपाईँको हर्क साङपाङले एउटा माइक बोकेर अनि एक्लै हिँडेको त हो, बालेन शाहको त्यस्तै हो। अनि जनताले चाह्यो भने त्यहाँ धेरै ठुलो कुरा पनि गर्नु पर्दैन, धेरै तपाईँको मनपरीहरूलाई गाली गर्नु पनि पर्दैन। अनि त्यहाँदेखि राजनीतिक तपाईँको चाहिँ त्यो चलखेल अर्कालाई तपाईँको डिजाइन गरेर चाहिँ षड्यन्त्र गर्ने, अनि ठुलो मास लिएर पैसा खर्च पनि गर्नु पर्दैन, चिनिहाल्छ नि मान्छे।
भनेपछि अब अशोक अविरलको मूल मकसद चाहिँ के हो खास? जनतालाई चाहिँ कसरी हुन्छ सुशासनमा चाहिँ हुनुपर्छ भन्ने हो कि अथवा तपाईँ चाहिँ यस्तै अभियान चलाएर चाहिँ नेता बन्ने छाँटकाट अथवा प्रदेश माथि केन्द्रको बन्ने छाँटकाटहरू कि के हो खास चाहिँ मूल मकसद चाहिँ?
हजुर होइन, मेरो मूल मन्त्र पहिले हजुर होइन, यो चाहिँ अहिले मेरो ठेगान छैन। म पहिला सङ्घीय सांसदको खरो प्रत्याशी र अहिले अब भोलि गएर म कुनै त्यतिकै उठेँ भने अलग कुरा हो, पार्टीमा गयो भने पार्टीले निर्णय गर्ने कुरा हो, जनताले अभिमत दिने कुरा हो होइन।
जनतालाई चेतना छर्ने हो कि?
अब लोकप्रियको हिसाबमा बुझिहाल्नुभयो, हिजो अब मैले अब राम्रो मत ल्याएँ होइन, एउटा केन्द्रको मन्त्रीसित मैले प्रतिस्पर्धा गरेँ नि त। अब अहिलेको अशोक राई मन्त्री गठबन्धनमा हुनुहुन्थ्यो एमालेसितको, अनि सबैको गठबन्धन थियो, हामी त एक्लै उठेको।
हजुर,
तर अब उहाँहरूलाई तिरिखिरी पार्ने भनेपछि लोकप्रिय मत त मसित रहेछ, तर भोलि मैले उठ्ने यस ठाउँमा जित्ने भन्ने कुरा चाहिँ अब कुन ठाउँमा गइन्छ, के हुन्छ, अवस्था के पर्छ होइन, अब इच्छा त हुन्छ, त्यो अनुसारले अब लोकप्रियताको हकमा जनताले मलाई राम्रै मान्नुभएको छ होइन।
हजुर,
भोलि उठ्ने कुरामा इच्छा पनि छँदैछ, तर भोलि के हुन्छ त्यो भोलिको कुराले बताउने हो।
अच्छा, अन्तमा अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुर म केही भन्न चाहन्न, यो मुलुकलाई समुन्नत बनाउन यो देशको जनतालाई समुन्नत बनाउन, भ्रष्टाचार मुक्त बनाउन हामीले यदि राजनीतिक ठुला दलका नेताहरूले तपाईँहरू साँच्चै नेता बन्नुहुन्छ भने एउटा परिवारवाद र भ्रष्टाचार मुक्त देश बनाउनुहोस्। र मैले गर्ने कुरा चाहिँ के हो भने तपाईँको जनताहरूलाई एकदम तपाईँको तल्लो वर्गको जनताहरूलाई उठाउने, सुकुम्बासीलाई तपाईँको प्रोत्साहन गर्ने, दलित अपाङ्ग महिलाहरूलाई चाहिँ तपाईँको साथ दिने। हेर्नुहोस्, त्यसले गर्दाखेरि धर्मभन्दा माथि उठेर हेर्ने, अनि त्यहाँदेखि जातिभन्दा माथि उठेर हेर्ने र जो अन्याय परेको छ त्यसको विषयमा दुई शब्द बोलिदिने, सके काम गर्ने, नसके सहयोग गरिदिने।
जातभन्दा माथि।
के अरे मेरो चाहिँ धारणा यति हो र मेरो चाहिँ यति हो खासमा चाहिँ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, हाम्रा मिडियाकर्मी, हाम्रा मेरो आवाजका हाम्रा पत्रकारज्यू र डाँफे अनलाइनका हाम्रा मनु किछा मगरज्यूलाई म अशोक अविरल राईको तर्फबाट धेरै धेरै धन्यवाद दिएको छु। यो मेरो आवाजलाई पर पर पुर्याइदिएर सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अब यो देश समुन्नत रहोस्, जनताको जहिले पनि भलो होस्, जनताको हितमा यो देश चलोस् भन्दै म बिदा माग्छु। नमस्कार, धन्यवाद।